र जब इन्टरभ्यू दिइरहँदाखेरि कुनै पनि जबमा यस्तै खालको प्रश्नहरू सोधिन्छ। यहाँ मैले इक्जाम्पल आज कुकको दिइराखेको छु, तर अरूमा पनि यही काम लाग्छ। अब जब इन्टरभ्यू दिँदाखेरि जान्नुपर्ने कुराहरू, टिप्सहरू त तपाईहरुलाई थाहा पनि होला। जस्तो किप टु the point, आन्सरहरू दिँदा पोइन्ट पोइन्टमा दिने गर्नुपर्छ। Keep to the point until you are asked to explain. Explain गर्नुहोस्, वर्णन गर्नुहोस् नभनेसम्म भर्सक पोइन्ट पोइन्टमा टकटक उत्तर दिने नै गर्नुपर्छ इन्टरभ्यूमा है। अनि पहिला ग्रिटिङ्स गर्ने, excuse me sir, excuse me madam भन्ने, here you are भनेर पासपोर्ट दिने माग्दाखेरि, बस्दा thank you भनेर बस्ने, लास्टमा thank you भन्ने, कम्फर्टेबल लुगा लगाउने, यो सबै कुराहरू छँदैछ। त्यो बाहेक अब प्रश्नहरूतिर अघि बढौँ। Tell me about yourself, introduce yourself अथवा can you tell me about yourself। यसरी यो प्रश्न सबैतिर युज भइराख्ने प्रश्नमा पर्छ। अब हेर्नु, इजरायलको कोर्समा अनि सुरुमा यही दिइरहेछ नि, सेल्फ इन्ट्रोडक्सन भनेको पनि tell me about yourself नै हो। अब हामी सरसरी क्वेसन आन्सर हेरौँ है। Tell me about yourself भने पनि, इन्ट्रोड्युस योरसेल्फ भने पनि तपाईँले my name is Raj Pandit भनेको छ, यहाँ आफ्नो नाम भन्नुहोस्। I am from Bharatpur 16 Chitwan, the central part of Nepal. I am 22 years old. I have passed SLC. I am free these days, nowadays जे भने पनि हुन्छ। I have taken a waiter training. I have worked as a waiter for 2 years. I am married. I have a joint family with 9 members. यो मान्छेले टेल मी अबाउट योरसेल्फ को आन्सरमा भनेको मिलो कि मिलेन हेर्नुहोस् है। भन्दाखेरि नाम छ, उसको एड्रेस पनि छ, अनि अहिले के प्रोफेसन गर्छ भन्दा म फ्री छु पनि भनेको छ, अनि कति क्वालिफिकेसन पनि बताएको छ, I have passed SLC भनेर। अनि उसले ट्रेनिङको कुरा पनि गरेको छ, वर्क एक्सपिरियन्सको कुरा पनि गरेको छ, अनि म्यारिड हुँ भनेको छ, I have a joint family with 9 members भनेको छ। यो टेल मी अबाउट योरसेल्फको कम्प्लिट आन्सर हो, किनभने यहाँ सबै कुरा परेको छ। यो चाहिँ एउटा गाइड हो क्या। यो गाइड भएन भने के हुन्छ भने, अब tell me about yourself भन्दा तपाईँले my name is भन्नुभयो, अनि I have a joint family, my parents, grandfather भन्दै भन्नुभयो। अनि तपाईँलाई त्यसरी बोल्दा बोल्दै एकछिनमा फेरि the economic condition of my family is medium, neither rich nor poor भन्दै तपाईँ फ्यामिलीतिर जानुभयो, तर तपाईँको बिग्रियो, मुख्य पोइन्ट छुट्छ, एउटा कुरा अनावश्यक रूपमा बढी हुन्छ। त्यसकारण यो फर्म्याट फलो गर्नु होला। Number 2, have you got any working experience अथवा do you have any work experience भनेर सोधेको छ। तपाईसँग कुनै कामको अनुभव छ भन्दा yes, I have worked as a waiter for 2 years at Hotel Narayani Lalitpur Nepal भनेको छ। यस्तै गरी तपाईँले पनि कहाँ के काम गर्नुभएको छ त्यो भन्नुपर्छ।
How did you come to know about this vacancy? यो भ्याकेन्सीको बारेमा कसरी थाहा पाउनुभयो त? I came to know भने पनि हुन्छ, I knew भने पनि हुन्छ। I knew about the vacancy through the Kantipur Daily published on 4 September भनेको छ। सेप्टेम्बर 4 मा प्रकाशित भएको कान्तिपुर डेलीबाट थाहा पाएँ भन्ने बित्तिकै त्यसमा विज्ञापन दिएको रहेछ भन्ने पनि आफै आउँछ। अथवा तपाईँले I came to know about this vacancy through the vacancy advertisement published in Kantipur Daily on 4 September भनेर अलिक लामो उत्तर दिए पनि हुन्छ। साथीबाट थाहा पाउनु भएको छ भने थ्रु my friend, एजेन्टबाट through the agent भनेर पनि भन्न सकिन्छ। What do you think are your strength and weakness? तपाईलाई आफ्ना सबल तथा कमजोर पक्षहरू के के हुन् जस्तो लाग्छ भनेर सोधेको छ। सबल पक्ष भनेको तपाईँ के के गर्न सक्नुहुन्छ त्यो कुराहरू सबल पक्ष। विकनेस बताइरहँदाखेरि चाहिँ कमजोरी छैन भन्न मिल्दैन, तर कमजोरी बताइरहँदाखेरि तपाईँले अप्लाई गरेको पोस्टलाई असर पर्ने खालको चाहिँ बताउनु हुँदैन, अरू अरू बताइदिने भइहाल्छ। जस्तो sir, I think my strength are I have worked for 2 years as a waiter after training. Training पछि मैले 2 वर्ष वेटरको रूपमा काम गरेको छु। I can communicate in both English and Hindi and I enjoy working in a team. अब म चाहिँ दुवै हिन्दी पनि इङ्ग्लिस पनि हिन्दी पनि दुइटैमा कुराकानी गर्न सक्छु। टिम वर्कमा म रमाइलो मान्छु, इन्जोय गर्छु। यी चाहिँ मेरा सबल पक्ष हुन्। And I think my weakness are I haven't worked out of Nepal before. मैले नेपाल बाहिर पहिला काम गरेको छुइनँ, यो मेरो एउटा कमजोर पक्ष पनि हुनसक्छ, बाहिरको अनुभव चाहिँ लिएको छुइनँ मैले। I don't have deep knowledge of computer. मलाई कम्प्युटरको डिप नलेज चाहिँ थाहा छैन भन्दाखेरि तपाईँको त्यो कुकको जबलाई, ए सरी वेटर होला, वेटरको जबलाई केही टेन्सन भएन नि यो विकनेसले है। अब कम्प्युटरको नलेजै रहेन रहेछ भन्ने पनि बुझिएन। I don't have deep knowledge, गहिरो नलेज चाहिँ छैन कम्प्युटरको भनेपछि हल्का छ भन्ने पनि बुझियो। यस्तो खालको विकनेसहरू म चाहिँ अलिक I spend much money on clothes हो यस्तै कुराहरू चाहिँ विकनेसमा बताइदिनुहोस्। Number 5, what training have you taken? के तालिमहरू लिनुभएको छ? I have taken a waiter training from RMTC Thamel Kathmandu. यस्तै कुनै संस्थाको नाम दिनुहोस्, ट्रेनिङ सेन्टर तपाईँले लिनुभएको तालिम लिएको सेन्टरको नाम। Why did you leave your previous job? पहिलाको जागिर किन छोड्नुभयो त? यो चाहिँ एकदम सिरियसली लिन्छ। अनि यसमा अब although my previous job was good, मेरो पहिला जागिर राम्रै थियो तापनि I had to leave it due to some domestic problems. मैले यो छोड्नु पर्यो केही घरायसी समस्याहरूको कारणले। Number 7, what do you know about the job that you are applying for? अहिले त तपाईँले कुन जबको लागि अप्लाई गर्नुभएको हो, कम्पनी के हो, नेटमा हेरेर पुरा जान्ने भएर जानुपर्छ है। कामदार कतिको सजग रहेछ, कतिको जान्ने भएर अप्लाई गरेको रहेछ यसले भनेर सोध्छ। जबको बारेमा जानेको हुनुपर्छ, कम्पनीको बारेमा पनि जानेको हुनुपर्छ।
यो मैले एक्स्ट्रा कुरा भनेको है हजुरलाई। अब what do you know about the job that you are applying for? तपाईँले अप्लाई गरिराख्नु भएको जबमा तपाईँले के जान्नु भएको छ? एज I know, मलाई थाहा भएसम्म, my post is a waiter in a 5 star hotel. 5 star होटलमा वेटरको पोस्ट हो मेरो। Monthly basic salary is $800 US. Working hours 8 hours a day, दिनमा 8 घन्टा, 6 days a week, हप्तामा 6 दिन। Food and accommodation is free, खाना बस्न फ्री छ। एटलिस्ट केही न केही त जानेको रहेछ नि त। ओके, कम्पनीको बारेमा, त्यो होटलको बारेमा पनि अथवा कम्पनीको बारेमा पनि जानेको हुनुपर्छ है। How long will you continue this job? How long will you continue this job if you are selected? तपाईँलाई छानियो भने, सेलेक्ट हुनुभयो भने यो काम कहिलेसम्म गर्नुहुन्छ? It's my favorite job. I'll continue as long as the time favors me. यो मेरो मनपर्ने जागिर हो, समयले साथ दिएसम्म यसलाई म कन्टिन्यू गर्नेछु भनेको छ। अथवा अन्टिल my contract period, मेरो करार अवधिभरि म गर्नेछु भनेर भन्न पनि सकिन्छ। Why do you want to go to Dubai? तपाईँ दुबई किन जान चाहनुहुन्छ त? टु वर्क, काम गर्न। यसरी अलिकति टु अर्न मनी भनेर फ्याट्ट भनिहाल्नु राम्रो मानिँदैन। To work and support my family and future life. काम गरेर मेरो परिवार र मेरो भविष्यको जीवनलाई सपोर्ट पुर्याउन जान चाहन्छु भन्ने अर्थ भयो। Do you have any domestic problems? तपाईँको कुनै घरायसी समस्या छन् भन्दा no, I don't have any domestic problems भन्नु पर्यो। Do you have any health problems भन्यो भने पनि no, I don't have any health problems. I am physically and mentally fit for this job. म चाहिँ यो जबको लागि फिजिकल्ली र मेन्टल्ली फिट छु भन्ने कुरा पनि गर्नु पर्यो। Number 11, what does your wife do? तपाईँको श्रीमती के गर्नुहुन्छ? She is a housewife. जे छ त्यही भन्नुहोस् है। She is a housewife. She takes care of kids and family. उनी गृहिणी हुन्, उनले बच्चाहरूको परिवारको हेरचाह गर्छिन् भन्ने भयो। What is the main income source of your family? तपाईँको परिवारको मुख्य आय स्रोत के हो भन्दा farming, agriculture is the main income source of my family. Who takes care of your family when you go to Dubai? तिमी दुबई जाँदा घरको हेरचाह कसले गर्छ, कसले केयर गर्छ भन्दा I have a joint family. My father will take care of my family when I go abroad. यसरी चाहिँ यो व्यापक रूपमा चाहिँ हामीले जब इन्टरभ्यूको कुरा गर्यौं। यस्तै क्वेश्चनहरू तपाईले तयारी गर्नुपर्ने हुन्छ जबको लागि। यसमा कन्ट्री फरक पर्ला, पोस्ट फरक पर्ला, तर कुरो त यस्तै नै हुन्छ।
स्ट्रेन्थ अथवा पोजिटिभ एस्पेक्ट्सको विशेष महत्त्व हुन्छ र तपाईलाई क्वेश्चन जुनै पनि रूपमा सोध्न सकिन्छ। त्यसको लागि जस्तो what are your most positive aspects भने पनि, what are your strength मात्र भने पनि, why should we hire you for this post or why should we select you for this post, यो पोस्टको लागि तपाईलाई हामीले किन सेलेक्ट गर्नु पर्ला त, तपाईमा के त्यस्तो गुड कुराहरू छ भन्न खोजेको हो। Why you think you are suitable for this post, तपाईलाई आफू यो पोस्टको लागि किन सुइटेबल छु जस्तो लाग्छ। यो चाहिँ आखिरमा तपाईलाई स्ट्रेन्थ अथवा पोजिटिभ एस्पेक्ट्सहरू सोधिरहेको अवस्था हो। र यहाँनिर पोजिटिभ एस्पेक्ट्स बताइरहँदाखेरि तपाईले आफू अनेस्ट भएको, सेल्फ मोटिभेटेड भएको अथवा punctual, hard working, friendly, good at caring, good at sharing यस्तो खालको छु, यस्तो व्यक्ति हुँ जस्तो लाग्छ भन्ने कुरा एकातिर, अर्कोतिर मेरो यति अनुभव छ, यो स्किल छ, त्यसकारण पनि म यो पोस्टको लागि फिट छु जस्तो मलाई लाग्छ भन्ने खालको आन्सर दिनुपर्ने हुन्छ। अब तपाईले I consider myself to be a hard working and always punctual person. हेर्नु है, in my 4 years of experience as a sales manager, I've developed strong motivational and team building skills. I hope my skills of staying organized and working with various people in many different environments will be applicable in this position. यति चाहिँ तपाईको स्ट्रेन्थ भयो। अब तपाईलाई लाग्यो होला मैले सेल्स म्यानेजरको काम गरेको त छैन। तपाई एउटा कुकमा जाँदै हुनुहुन्छ भने पनि इन my 4 years भनेका 2 इयर्स होला, 3 इयर्स होला of experience as a cook भन्नुहोस्, एज अ वेटर भन्नुहोस्, ओके, एज अ वेट्रेस भन्नुहोस्, एज अ सिक्युरिटी गार्ड भन्नुहोस्, as an Indian army, as a Nepalese army, के हो अनुभव त्यो यहाँ भन्ने हो नि त। यो पोस्ट भन्ने सेल्स म्यानेजरको ठाउँमा तपाईले के गर्नुभएको छ त्यो भन्ने, अनि त्यस बेला त्यो गरिरहँदा तपाईले कस्तो सिपको विकास गर्नुभयो त। I developed strong motivational and team building skills. यो म्यानेजर भएकोले टिम बिल्डिङ स्किल्स भनेको छ। अनि I hope my skills of, यो फेरि सबैमा काम लाग्छ। I hope my skills of staying organized and working with various people in many different environments will be applicable in this position. Okay, यो फर्स्ट सेन्टेन्स यहाँसम्म भएको, अनि यो लास्टको प्लस यहाँनेरि तपाईले अलिकति मिलाउनु पर्छ, तर यो कम्प्लिट आन्सर छ, अत्यन्तै राम्रो आन्सर छ। यसरी तयार गर्नुहोस्। मैले विकनेस लेखेको छैन। तपाईले आफ्नो विकनेसमा जस्तो त्यो पोस्टलाई असर नपर्ने खालको I am not good at sports भनिदिनुहोस्। कहिले कहिले चाहिँ I spend a lot of money on clothes, on fashion, कपडामा फेसनमा मैले अलिक बढी खर्च गर्छु। यस्तै कुनै पनि I can't swim, म पौडी खेल्न सक्दिनँ, that's my weakness. When I go on holiday, all of my friends enjoy swimming, but I can't. भन्दै केही अरू एक्स्ट्रा कुराहरू गरेर आफ्नो विकनेस पनि देखाइदिनु होला। तर तपाईको पोजिटिभ एस्पेक्ट्सहरू चाहिँ यिनै हो। Why you think you are suitable for this post अथवा why should we select you, हामीले तपाईलाई किन सेलेक्ट गर्नुपर्छ त? Why are you good अथवा चाहिँ why are you a suitable candidate for this post, जसरी सोधे पनि तपाईले आफ्नो स्ट्रेन्थ, पोजिटिभ एस्पेक्ट्सहरू बताउनु पर्ने हुन्छ। एउटा क्वेश्चनको हामीले समाधान गर्यौं, यसै गरी क्वेश्चनहरूको समाधान गर्दै जानुपर्छ। यो अत्यन्त स्ट्यान्डर्ड छ, तर यो तपाईले जान्नुहुन्न कि भन्नु पनि पर्दैन, किनभने हार्डवर्किङ, मेहनती, पंक्चुअल, सही समयमा काम गर्ने, यस्ता कुराहरू पनि सिक्नुहोस्। Number 2, why did you leave your previous job? तपाईले अब जब एक्सपिरियन्स बताउने बित्तिकै why did you leave your previous job, पहिलाको जागिर किन छोड्नुभयो भन्ने प्रश्न हुन्छ। एकदमै सिम्पल आन्सर छ, I left my last job due to some domestic problems. केही घरायसी समस्याको कारणले छोडे भन्ने छ। अथवा अलिक एडभान्स दिन मन लाग्यो, I left my last job because it didn't have the innovative working environment. यो इनोभेटिभ भनेको के हो भन्दा using new methods, advanced and original ideas. नयाँ नयाँ टेक्निक सिर्जना गर्दै जाने, नयाँ नयाँ कुरा सिक्दै जाने खालको जब थिएन, त्यही भएर मैले छोडेँ। त्यस्तो खालको काम गर्ने वातावरण त्यहाँ थिएन, त्यही भएर छोडेँ। अथवा I resigned, resign गर्नु भनेको voluntarily leave a job or office, कुनै जागिर वा कार्यालय आफ्नो इच्छाले नै छोडिदिने कामलाई रिजाइन गर्ने भनिन्छ। I resigned to find a job that will use my skills and experience in a different capacity and contribute for my professional growth and work opportunities. यो धेरै राम्रो छ। मैले यस्तो जागिर खोज्नको लागि राजीनामा गरेँ, रिजाइन गरेँ कि त्यो जागिरले मेरो सिप र अनुभवलाई फरक क्यापेसिटीमा प्रयोग गर्न सकोस् र त्यसले मेरो व्यावसायिक जुन व्यवसाय गर्छु, पेसा गर्छु, सरी पेसा भनौँ, पेसागत विकास र जब अपर्च्युनिटिजहरूलाई पनि योगदान गरोस्। त्यस्तो जागिर खोज्नलाई मैले पहिलाको जागिरबाट राजीनामा दिएँ। अब सपोज तपाईसँग कुनै स्किल्सहरू छन्, तपाईँ एउटा सामान्य रेस्टुरेन्टमा काम गर्नुहुन्छ, त्यही चाउचाउ बनाउने ओर्ने यताउता त्यस्तै काम पर्छ सधैँभरि। त्यो इनोभेटिभ भएन क्या तपाईँको लागि। तपाईँले यति सिक्नु भएको छ कि तपाईँ जे बनाउन सक्नुहुन्छ, हरेक फुड आइटम्सहरू प्रपरली बनाउन सक्नुहुन्छ तपाईँ। त्यो वातावरणै मिल्दैन। एउटा आउँछ कोक दिनु, नुडल्स दिनु भन्छ, नुडल्स बनायो दियो, त्यत्तिकै तपाईँको त्यो अरू सिकेको सिप अथवा इन्टर्नसिपमा अथवा कुनै ठाउँमा पहिला काम गर्दाखेरिको अनुभव नाश भइरहेको छ। त्यो नहोस्, त्यो सिपको त्यो अनुभवको प्रयोग गर्न सकोस् त्यस्तो जागिर, र जसले चाहिँ मेरो एउटा पेसागत विकास पनि होस् र जब अपर्च्युनिटीको लागि योगदान पनि गरोस्, त्यसको लागि मैले राजीनामा दिएँ। I left the previous job. I resign भन्ने ठाउँमै I left the previous job to find a job, to find a new job that will use my भन्दै अगाडि बढ्नु भए पनि हुन्छ। तर यो इनोभेटिभ र रिजाइन शब्दहरू पनि सिक्नुहोस्। यो जुनै जबको लागि पनि सजिलो पर्छ, युज हुन्छ। अब यहाँनेरि यो क्वेश्चनहरूलाई अगाडि बढाउने क्रममा एउटा एउटा देश एउटा एउटा कुनै जबलाई नसमातिकन बढ्दैन नि त। त्यही भएर मैले दुबई भन्ने ल्याएँ, किनभने दुबई यस्तो कन्ट्री हो जहाँ अङ्ग्रेजी लोकल मान्छेले पनि बुझ्छन्, प्रयोग पनि गर्छन् र अङ्ग्रेजीको महत्त्व भएको देश पनि हो त्यो। गल्फ कन्ट्रिजहरूमा बढी इङ्ग्लिसको बोलबाला छ दुबईमा। Why do you want to work in Dubai? यो क्वेश्चन र why do you want to go to Dubai भन्ने क्वेश्चन फरक छ। यो क्वेश्चन भनेको त तपाईँ किन दुबईमा काम गर्न चाहनुहुन्छ? Why not in other Gulf countries? Why Dubai? किन दुबई त? तपाईँ दुबई जाने बेला यसरी सोध्छ, कतार जाने बेला त्यसै गरी सोध्छ। यो कुरा त जान्नु पर्यो। अब हेर्नु त, why do you want to go to, sorry, want to work in Dubai? Because Dubai assures a safe and secure life. Assures भनेको निश्चित गर्छ कि सुरक्षित सेक्योर लाइफ निश्चित गर्छ for international workers like me. होइन, विदेशी कामदारहरूको लागि सेफ सेक्योर पनि छ भन्ने कुरा हो। Most of the local population speak and understand English, making it easier for us work with the locals. मालिक त लोकल होला, सुपरभाइजर लोकल होला, तिनीहरूसँग पनि अङ्ग्रेजी बुझ्ने भएकोले धेरै सजिलो पर्छ कुरा गर्नलाई। अनि I would say it is a good place to live and work. काम गर्न बस्नलाई गुड प्लेस हो यो। And good money is paid to employees in Dubai, which is a tax free salary. अब दुबईमा राम्रो पैसा दिन्छ जुन चाहिँ ट्याक्स फ्री स्यालेरी हो। अब अहिले ट्याक्स लाग्छ भने पनि तपाईँले it's not totally tax free but very nominal tax is charge, एकदमै कम थोरै ट्याक्स मात्र काट्छ भन्न सक्नुहुन्छ। I've heard great things from other Nepali people who work there and I'm really interested in working in Dubai. मैले त्यहाँ काम गर्ने नेपालीहरूबाट पनि धेरै राम्रा कुराहरू सुनेको छु र म वास्तवमै दुबईमा काम गर्नलाई इन्ट्रेस्टेड छु। एटलिस्ट यति कुरा, किन दुबईमा काम गर्नुहुन्छ त, किन दुबईमा काम गर्न चाहनुहुन्छ भन्दा यो कुरा भन्नुपर्ने हुन्छ। नम्बर 4, यो फरक हो। Why do you want to go to Dubai? यो दुबई किन जान चाहनुहुन्छ भन्दा चाहिँ खासमा काम गर्न र फ्यामिलीलाई सपोर्ट गर्न नै जान लागेको हो। त्यसको पनि एकदम राम्रो आन्सर छ यहाँ। I want to go to Dubai to work and support my family and future life. Especially अब तपाईँ म्यारिड हुनुहुन्छ भने I would like to ensure the quality education of my children and improve the living standard of my family. अब तपाईँ सिङ्गल हुनुहुन्छ भने I would like to improve the living standard of my family. यसरी बनाउन सक्नुहुन्छ। I am also impressed with the safe and secure working environment and good salary, tax-free salary in Dubai. यो चाहिँ दुबई किन जाने भन्दाको उत्तर भयो। तर किन दुबईमा काम गर्न चाहनुहुन्छ भनेको चाहिँ किन अरूतिर होइन त, त्यहीँ चाहिँ किन भने जस्तो हो। त्यसको आन्सर यो भयो। अनि किन दुबई जान चाहनुहुन्छ भन्दा यो आन्सर भयो। यसरी फरक फरक आन्सरहरू मैले प्रस्तुत गरेँ। अब यहाँ 5 नम्बरमा हेर्नुहोस्, अहिलेको नयाँ ट्रेन्ड के छ भने तपाईँ जुन देशमा काम गर्न जाँदै हुनुहुन्छ त्यो देशको बारेमा जान्नुपर्छ, जानेको हुनुपर्छ। त्यसकारण यहाँ दुबईको बारेमा तपाईलाई के थाहा छ भनिएको छ। जहाँ जाँदै हुनुहुन्छ नि त्यही देशको बारेमा बुझ्नुहोस्, जान्नुहोस्, नामहरू, बोर्डरिङ कन्ट्रिजहरू कुन कुन हुन्, नेबरिङ कन्ट्रिज, त्यस्तो कुराहरू जान्नुहोस्, के को लागि फेमस छ त्यो कुराहरू जान्नुहोस्। अब यो चाहिँ what do you know about Dubai, दुबईको बारेमा के जान्नुहुन्छ त तपाईँ भन्दा Dubai is one of the United Arab Emirates UAE, United Arab Emirates भनेर खाडी क्षेत्रहरूका ती संयुक्त होइन अरेबियन कन्ट्रिजहरू जुन छन् राज्यहरू, तिनीहरूलाई नै युएई भनिन्छ। त्यो मध्येको एउटा दुबई हो। It is situated on the Persian Gulf, Persian गल्फमा खाडीमा अवस्थित छ। It borders भनेको its bordering countries are, its neighboring countries are भने जस्तै त्यसरी जानु पनि सक्नुहुन्छ। It borders Abu Dhabi to the south, Sharjah to the north east and Oman to the south east. अनि the weather in Dubai is hot and sunny. It is known for luxury shopping. Dubai चाहिँ लग्जरी सपिङको लागि, अल्ट्रा मोडर्न आर्किटेक्चरको लागि and a lively night life सिनको लागि अत्यन्त फेमस छ। And Burj Khalifa and 830 meter tall tower dominates the skyscrapers filled skyline. Okay, त्यति अग्ला अग्ला बिल्डिङहरूमा पनि 830 मिटर टल टावर जुन छ, बुर्ज खलिफा टावर, त्यसले ती स्काइक्रापर्सहरू अग्ला अग्ला आकाशे घरहरू भन्दा माथि देखिन्छ त्यो। At its foot lies Dubai fountain. अनि यसको तल्लो भागमा खुट्टापट्टि भनौँ न दुबई फाउन्टेन छ with jets and lights choreographed to music. यो एउटा फेमस ठाउँहरूको बारेमा, त्यहाँ भएका चिजहरूको बारेमा वर्णन गरिएको छ। What do you know about Dubai भन्ने कुरामा एउटा एसियन कन्ट्री हो, यो गल्फ कन्ट्री हो। यसको बोर्डर्स यिनीहरू यिनीहरू छन्। वेदर चाहिँ हट एन्ड सनी छ। गर्दै लग्जरी सपिङको लागि एकदमै भिजिटेड सिटी होइन, नाम चलेको ठाउँ। दुबईमा धेरै इमिग्रेन्ट्सहरू बस्छन्, बसाइँ सरी आएका मान्छेहरूको बसोबास भएको ठाउँ हो दुबई। ओके, त्यही भएर त्यहाँ अङ्ग्रेजी चलेको हो। धेर चल्नुको कारण एउटा इमिग्रेन्ट्सहरू चाहिँ त्यहाँ बसोबास गर्ने भएकोले पनि हो। ओके, मैले आज यति पाँचवटा क्वेसनहरू बनाउन भ्याएँ। यसको कन्टिन्यू पार्ट 2 पनि आउँछ। यसलाई सक्दो सेयर गरिदिनुहोस्। यो जुनै देश गए पनि यसै गरी पढ्ने रहेछ, यसै गरी जान्ने रहेछ भन्ने बुझिहालिन्छ। र यति धेरै सेयर गरिदिनुहोस् नि, मलाई मेहनतका साथ अरू क्वेसन पनि हेर्न the best preparation अथवा इङ्ग्लिस लर्निङ होम भन्दा बाहिर जानु नपरोस्, त्यसको लागि साह्रै धेरै सहयोग गर्नुहुन्छ भन्ने आश गर्दछु। Thanks for watching this video. See you next time. Bye bye.